नमस्कार, म शम्भु राई, नेपाल कम्प्युटर सेन्टरको अकाउन्ट शिक्षक। आज पनि भाइ बहिनीहरूलाई मैले फेरि नयाँ समस्या लिएर आएको छु। यो सेट बुक क्वेसन ब्याङ्कबाट 2071 सेट ओ, यो सेट ओ क्वेसन नम्बर 18बाट क्वेसन लिएर आइसकेको छु। अब ढिलो नगरी म फटाफट यो क्वेसनलाई सल्भ गर्न गइरहेको छु। यहाँ सरसरी हेरौँ। Following information are given. यहाँनिर दिएको छ information. Net profit shown by cost account 80,000 दिएको छ। कस्टको बेसमा गर्नुपर्ने रहेछ। कस्ट यहाँ दिएको छ। कस्ट एकाउन्टको नेट प्रफिट दिएको छ हामीलाई कति भन्दा 80,000। अब यसलाई सरासर लेखिदिइहालौँ हामी, यसमा बुझ्नुपर्ने कुरै छैन। हाम्रो बेस के दिएको छ? Net profit as per cost account भनेर यहाँनिर हामीलाई दिएको छ। यसलाई सिधै टोटलमा लेखिदिने। अब यहाँ चाहिँ मैले के गरेको छु भन्दा दुईवटा कोलम बनाएको छु। यो दुईवटा कोलम नबनाउँदा पनि हुन्छ, एउटै कोलममा गर्दा पनि हुन्छ। मैले यहाँ दुईवटा कोलम बनाइदिएको छु, सिधै लेखिदिने टोटल कोलममा। अब यसमा टेन्सनै लिनु पर्दैन। यो बेस दिएको छ, कहिलेकाहीँ फाइनेन्सियल एकाउन्टको आधारमा दिएको हुन्छ, कहिलेकाहीँ कस्ट एकाउन्टको आधारमा। यहाँ चाहिँ net profit as per cost account, net profit चाहिँ के को दिएको छ? कस्ट एकाउन्टको दिएको छ। यो बेसमा अब हामी गर्न गइरहेका छौँ। भाइ बहिनीहरूलाई मैले बारम्बार भनिरहेको छु, रुल्स भन्दै पनि आइरहेको छु। रुल्स के हो त भन्दा यहाँनिर मोर एक्सपेन्सेस, बढी खर्च भयो भने मोर एक्सपेन्सेसमा के हुन्छ? प्लस हुन्छ। तर लेस एक्सपेन्सेसमा के हुन्छ? माइनस हुन्छ। र यहाँनिर मोर इन्कममा, इन्कम भने पनि भयो, इन्कम एन्ड गेन्स भन्दा हुन्छ। मोर इन्कममा के गर्ने यसलाई भन्दा मोर इन्कममा लेस गर्ने, होइन? र लेस इन्कममा के गर्ने? लेस इन्कममा प्लस गरिदिने। यो कुरा जहिले पनि दिमागमा राख्ने भाइ बहिनीहरूले। मोर इन एक्सपेन्सेस प्लस गरिदिने, लेस एक्सपेन्सेस माइनस गरिदिने, more income minus less income plus गरिदिने भाइ बहिनी हो। यो नेपालीमा नि मैले भनिदिइहाल्छु, भनिदिइहालेँ। बढी खर्च प्लस कम खर्च माइनस, बढी आम्दानी माइनस कम आम्दानीलाई प्लस गर्ने। अर्को कुरा टु बी नोटेड, नोट गर्नुपर्ने कुरा, ओपनिङ स्टकलाई एक्सपेन्सेसको रूपमा ट्रिट गरिन्छ, एक्सपेन्सेस हो। क्लोजिङ स्टकलाई चाहिँ इन्कमको रूपमा ट्रिट गरिन्छ, क्लोजिङ स्टक इन्कम हो। किनभने हामीले फाइनल अकाउन्ट बनाउँदा ओपनिङ स्टकलाई ट्रेडिङ अकाउन्टको डेबिट साइडमा देखाइन्छ भने एक्सपेन्सेस मानेर डाइरेक्ट एक्सपेन्सेस, र ट्रेडिङ अकाउन्टको सिआर साइडमा चाहिँ जहिले पनि क्लोजिङ स्टकलाई देखाइन्छ, किन भन्दा सिआर साइड इन्कम हो भनेर। यसरी अब म ढिलो नगरी फटाफट क्लासलाई अगाडि बढाउन चाहिहालेँ। सुरुमा हेरेँ मैले फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड भनेको एक्सपेन्सेस भनेको फ्याक्ट्री खर्च भनेको, ओभरहेड भनेको एक्सपेन्सेस हो, यसलाई व्यय भनिन्छ। आय भनेको इन्कम, व्यय भनेको खर्च। Factory overhead over recorded in cost account. यहाँ दुईटा एकाउन्ट हुन्छ जम्मा। कतिवटा एकाउन्ट हुन्छ? दुईटा एकाउन्ट। कतिवटा? दुईटा एकाउन्ट। त्यो एउटा भनेको कस्ट, अर्को भनेको फाइनेन्सियल। अब फाइनेन्सियलमा चाहिँ के देखियो भन्दा ओभर देखियो। ओभर भनेको के हो? बढी। ओभर भनेको के हो अरे? बढी। हामी साथीलाई ओभर नहो है भन्छौँ नि, साथीहरूलाई बढी नहो है भनेको है। ओभर भनेको के हो? बढी। फाइनेन्सियलमा खर्च बढी भयो अरे भनेपछि के को भन्दा बढी? कुन एकाउन्ट भन्दा? Cost account. यहाँ त दुईटा एकाउन्ट मात्र छ नि त। कति एकाउन्ट? दुईटा एकाउन्ट, कस्ट र फाइनेन्सियल। यो कस्ट एकाउन्ट भन्दा के भयो अरे? फाइनेन्सियलमा ओभरहेड खर्च बढी भयो भनेपछि खर्च कस्ट एकाउन्टमा कम भएछ। लेस एक्सपेन्सेस, लेस एक्सपेन्सेसलाई के गर्छौँ हामी? माइनस गर्छौँ। यो माइनस आइटम हो, यो कस्ट एकाउन्टको लागि माइनस आइटम हो। माइनस लेखिहालेँ मैले, किन भन्दा कस्ट एकाउन्टमा खर्च कम छ, फाइनेन्सियलमा खर्च बढी हुनु भनेको कस्ट एकाउन्टमा कम हुनु हो, त माइनस आइटम हो। अब अर्कोमा जाउँ, डिप्रिसिएसन। डिप्रिसिएसन पनि खर्चै हो। अन्डर भनेको छ, कम भनेको छ।
Charge in cost account. यो त सिधै भनेको छ, कस्ट एकाउन्टमा खर्च कम भयो। खर्च कम हुँदा लेस एक्सपेन्सेस माइनस, यो पनि के हो? माइनस आइटमै हो। यो पनि माइनस आइटम हो सीको पनि। अब सरसरी डीमा जाउँ। डिभिडेन्ड रिसिभ भन्न साथ यो फाइनेन्सियल अकाउन्टको आइटम हो। डिभिडेन्ड पेड भनौँ भने नि फाइनेन्सियलको, डिभिडेन्ड रिसिभ भनौँ भने फाइनेन्सियल एकाउन्टको आइटम हो। अब यहाँ हेरौँ, डिभिडेन्ड रिसिभ भनिएको छ, receipt recorded in final account. Final अकाउन्टमा चाहिँ के गरियो? डिभिडेन्ड रिसिभ गरिएको छ। भन्नुको अर्थ फाइनल एकाउन्टमा इन्कम बढी भयो, तर कहाँ? कस्ट एकाउन्टमा कम भयो। कस्ट एकाउन्टको आधारमा गर्दैछौँ। फाइनेन्सियल इन्कम बढी, कस्टमा के हो? घटी। भनेपछि यो के हो त भन्दा यो प्लस आइटम हो। कुन आइटम अरे यो? प्लस आइटम हो। यसलाई प्लस गरिदिने यो आइटमलाई। किन भन्दा इन्कम कम भयो। कुनमा? कस्टमा। फाइनेन्सियलमा आम्दानी बढी हुनु भनेको कस्टमा घटी हुनु हो। घटी हुँदा के हुन्छ? लेस इन्कम प्लस हुन्छ। अब अर्को हेरौँ, इको हेरौँ, over valuation of closing stock. यो क्लोजिङ स्टकलाई हामीले के भनेका थियौँ भन्दा क्लोजिङ स्टक इन्कम हो। के हो? इन्कम हो। क्लोजिङ स्टक चाहिँ के हो? इन्कम हो। इन्कमलाई के गर्छौँ हामी भन्दा इन्कमलाई हामी के गर्ने भने यहाँ हेरौँ, over valuation of closing stock in financial account. यहाँ पनि ओभर भ्यालुएसन बढी भएछ। फाइनेन्सियल एकाउन्टमा चाहिँ के भएछ? ओभर भएछ, बढी भयो देखिएछ आम्दानी। भनेपछि कस्टमा के भयो? कम भयो। कम्पेरिजन गर्ने हो। कस्टमा के भयो? कम भयो। यो पनि के हो? प्लस आइटमै हो। भाइ बहिनीहरू, अब म भटाभट यसलाई अगाडि यहाँ रेकर्ड राख्न चाहन्छु। सुरुको बी र सी माइनस रहेछ, बी र सी आइटम माइनस रहेछ। यहाँ मैले लेखिहालेँ, बी लेखेँ। के छ बीमा भन्दा फ्याक्ट्री ओभरहेड रेकर्डेड, रेकर्डेड भन्नुभन्दा अगाडि ओभर रेकर्डेड, ओभर, यो त माइनस आइटम हो, मैले किन प्लसमा लेखेँ? प्लस आइटम लेखिहालौँ। प्लस आइटम हाम्रो के छ भन्दा प्लस आइटम भनेको डी छ। डीमा के छ? Dividend. Dividend receipt recorded in financial account कति भन्दा 12,000, 12,500, होइन? यो प्लस आइटम। अब अर्को छ यहाँनिर एबिसिडिई पनि लेखिदिइहालौँ। इमा over valuation of closing stock in financial account भनेर मैले अकाउन्टको सर्ट फर्म लेख्दै 10,000। यो के थियो भन्दा यो दुइटै इन्कम फाइनेन्सियलमा बढी थियो तर कस्टमा घटी थियो। घटी हुँदा के हुन्छ? प्लस हुन्छ। त्यसैले यसलाई प्लस गरेको। कस्ट एकाउन्टमा दुइटै इन्कम डिभिडेन्ड रिसिप्ट र क्लोजिङ स्टक कम भयो अथवा यहाँ रेकर्ड राखिँदैन थियो कस्ट एकाउन्टमा, फाइनेन्सियल एकाउन्टको इन्कम हो। त्यसैले यसलाई के गरिदिने? एड गरेर देखाइदिने। अब यो दुईटालाई जोडौँ, 22,500। फेरि यसलाई जोडेरै देखाइदिँदा पनि भइहाल्यो। कति हुन्छ भन्दा 1,02,500 हुन्छ। मुखैले जोड्न सकिन्छ, मुख माइन्डले नै क्यालकुलेट गर्न सकिन्छ यसलाई। अब लेस आइटम पनि यहाँ लेखिहालौँ। लेस आइटममा छ हाम्रो बी छ, फ्याक्ट्री Overhead over recorded in financial account. Financial account कति भन्दाखेरि यहाँनिर दिएको छ 15,000 दिएको छ। यो माइनस आइटम हो। अब अर्को छ सीमा पनि दिएको छ। सीमा कति दिएको छ? डिप्रिसिएसन, डिप्रिसिएसनको सर्ट फर्म लेखेँ, डिप्रिसिएसन अन, डिप्रिसिएसन अन छैन, depreciation under charge in cost account भनेर दिएको छ। कति दिएको छ भन्दा 6,000 दिएको छ। ल हेर्नुहोस् है, यो दुईटालाई किन हामीले लेस गर्यौँ भन्दा यो दुईटै ओभरहेडहरू जस्तो फ्याक्ट्री ओभरहेड र डिप्रिसिएसन के हो? एक्सपेन्सेस हो। यो चाहिँ दुईटै के छ? अन्डर छ, कम छ, कस्ट एकाउन्टमा खर्च कम छ। यी के छ? लेस एक्सपेन्सेस छ, खर्च कम छ। खर्च कम हुँदा के गर्ने? माइनस गर्ने। यो दुईटालाई जोडौँ त कति आउँछ यहाँनिर? दुईटालाई जोड्दा 21,000 आउँछ हैन, 21,000 आउँछ। यो हामीले माइन्डले नै गर्न सक्छौँ। 21,000 घट्दाखेरि कति हुन्छ? 81,500 हुन्छ है। यो फाइभको 500 जस्ता त्यस्तै आयो। यो एक लाखमा 20,000 घट्दा 80, यो दुईमा एक घट्दा यसरी हामीले अब हाम्रो माइन्डले नै के गर्न सक्छौँ? यो यस्ता खालका प्रब्लमहरू गर्न सक्छौँ, क्यालकुलेटर युज गरिरहनु पर्दैन। के आयो त? Net profit as per financial account, financial account. ल यो भिडियो हेरिसके पछाडि आफ्नो प्रतिक्रिया कमेन्ट बक्सबाट दिनुहोला, सपोर्ट गरिदिनु होला, मनमा लागेका कुराहरू त्यहाँ कमेन्ट बक्समा लेखिदिनु होला। सुधारात्मक भिडियोहरू फेरि पनि लिएर आउनेछु। भाइ बहिनीहरूकै कमेन्टबाट भिडियोहरू सुधारिएर जानेछ भन्दै आजको यस अनलाइन क्लास अन्त्य भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद, शुभ दिन।